बुजुर्गले पनि कहिलेकाहीँ गल्ती गर्न सक्छ भनेर उहाँले रिक्वेस्ट गरिरहनु भएको छ। अब माफी दिने नदिने भन्ने अभिनेत्री पूजा शर्माको हातको कुरा हो होइन। प्रकाश दाईले मेरो चिफ्ल्यो, मेरो आवाज चिफ्ल्यो या मेरो चाहिँ शब्दहरू चिफ्ल्यो भन्नुभएको छ, माफी माग्नु भएको छ होइन। दाईले चाहिँ आएर चाहिँ प्रोग्रामलाई चाहिँ टेलिभिजन प्रोग्राम यतिसम्म पनि हिट हुन्छ, यतिसम्म पनि टेलिभिजन प्रोग्रामले चर्चा पाउँछ भनेर चाहिँ दाईले चाहिँ योगदान चाहिँ टेलिभिजन प्रोग्राममा छ होइन। प्रकाश दाईले भन्नुहुन्छ नि, प्रकाश दाईको एउटा शैली, मेरो एउटा शैली क्या, आफ्नो शैली। मलाई हेर्दै जानु होला, अब एक दुई हप्तामा यो समस्याको समाधान हुन्छ भन्ने मलाई चाहिँ विश्वास लागेको छ। अब अहिले त यस्तोसम्म आएको छ कि त्यो गाउँ गाउँमा गयो भने कसो श्रीमान श्रीमती झगडा भयो होइन, को श्रीमानले को श्रीमतीलाई छोड्यो, बालबच्चाहरूको बिजोग भयो, यस्तो यस्तो आँसुहरू पीडाहरू हालेर व्यावसायिक भयो क्या। युट्युबले त तपाईँलाई समाजमा सन्देश पनि प्रवाह गर्न सक्छ नि। जस्तो यसले उदाहरण हेर्नु, हाम्रो विद्या चापागाईको हेर्नुहोस्, हेर्ने कथा। दर्शकबिन, आज कार्यक्रमको समय सकिएको छ र आगामी हप्ता फेरि भेटघाट हुने नै छ। र आगामी दिनमा अझै राम्रा यो हप्ताभरिका चलचित्र सम्बन्धी जानकारी लिएर उपस्थित हुनेछु। तपाईँ विश्वको जुनसुकै कुनामा रहे तापनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्ने कामना गर्न चाहन्छौँ। हस्त नमस्कार।
आउन स्वागत गर्छु राजन घिमिरेलाई, स्वागत छ।
धन्यवाद। र मलाई देश तथा विदेशमा हेरिरहनुभएका तपाईँ सम्पूर्णलाई हार्दिक नमस्कार।
राजन सर, अहिले क्ल्यापबोर्ड कार्यक्रम गइरहेको छैन, अहिले कोभिडका कारण धेरै चलचित्रका गतिविधि स्थगित छन्, तथापि कार्यक्रमहरू चाहिँ कसरी चलिरहेछन् अलिकति जानकारी गराउनु न।
जस्तो हाम्रो चैत, वैशाख, जेठ, असार लगभग 3-3.5 महिना चाहिँ हाम्रो प्रोग्राम बन्द भयो होइन। टेलिभिजनकै आग्रहमा, हाम्रो रिक्वेस्टमा चाहिँ बन्द भयो र हामीले अहिले लगभग 4 एपिसोड भयो। अहिले एक महिनादेखि चाहिँ हामी निरन्तर रूपमा हरेक मङ्गलबार बिहान 8:30 बजे एनटिभी प्लसमा एनआरएन टिभी सो क्ल्यापबोर्ड भनेर जान्छ। हरेक मङ्गलबार बिहान 8:30 बजे आइरहेछ निरन्तर रूपमा।
चलचित्र पत्रकारिता कस्तो चल्दैछ त? लामो समय भइसक्यो तपाईँले त यही क्षेत्रमा व्यतीत गरेको पनि।
अब अहिले चलचित्र पत्रकारिता राम्रै छ। अब यसलाई सुरुमा यसलाई नजानी जानेर नजानेर लाग्यो होला होइन, तर अब अहिले चाहिँ पेसागत रूपमा यसलाई अब यो क्षेत्र छोडेर पनि जान सकिँदैन, यसलाई पेसागत रूपमा अगाडि बढाइरहेको छ र नयाँ पुस्ताहरू आइरहनु भएको छ, नयाँ एकदम ऊर्जाशील तपाईँहरू जस्तो मान्छेहरू आइरहनु भएको छ। अझ यो चाहिँ यसले चाहिँ बृहत र विस्तार हुने अवसर पाएको छ अहिले चाहिँ।
तपाईँको टेलिभिजनमा लामो अनुभव छ, अहिले फेरि चलचित्रसँग सम्बन्धित टेलिभिजनकै एक कार्यक्रम विवादमा पनि तानियो। यो चाहिँ अब कानुनी रूपमा उपचार खोज्दै जाँदा अदालतसम्म पुग्ला कि भनेर धेरैले चासोपूर्वक पनि हेरिरहेका छन्। प्रकाश सुवेदी जो सिनियर जर्नालिस्टको रूपमा हामीले चिन्दै आएको हो, अभिभावकको रूपमा स्वीकार्दै आएको हो, अभिभावकबाट पनि गल्ती त हुन्छ, उहाँले पनि यो पटक आफू चुकेको भनेर भनिरहनु भएको छ। र नायिका पूजा शर्माको प्रसङ्ग आउँदाखेरि चाहिँ जुन जुन शब्द प्रयोग गरेर उहाँले टेलिभिजनमा कार्यक्रममा चाहिँ उच्चारण गर्नुभयो, अहिले समग्र अभिनेत्रीहरू चाहिँ एउटा भनौँ न सोसियल मिडिया मार्फत यो गलत भयो भनिरहेका छन्। तपाईँले पनि यी घटनाक्रमलाई त नजिकबाट निहालिरहनु भएको छ, के देख्नुहुन्छ टेलिभिजन कर्मी, टेलिभिजन पत्रकार, त्यसमा पनि चलचित्र पत्रकार, यसलाई चाहिँ हल्का फुल्का कार्यक्रमको रूपमा लिने अथवा टिप्पणी गर्नकै लागि कार्यक्रम बनाए जस्तो होइन कतिले प्रश्न उठाउने गरेका छन्। यो आफैमा एउटा सम्मानित पेसा हो, तर अहिले यति व्यक्तिगत कुरा छत्ताछुल्ल हुँदाखेरि चाहिँ यो सम्मानित पेसा पनि यो विश्वसनीय हुन सकिरहेको छैन। अहिले चाहिँ हेरेको दृष्टिकोणले हेर्न थालिसके चलचित्रकर्मीलाई आम दर्शकले। तपाईँले यो घटनालाई कसरी हेरिरहनु भएको छ?
अब जस्तो अब हामीभन्दा सिनियर दाई प्रकाश दाई होइन, हामी अग्रज हुनुहुन्छ, उहाँले चाहिँ अब कार्यक्रममा धेरै पटक कार्यक्रम प्रसारण भएपछि धेरै पटक उहाँले चाहिँ मैले गल्ती गरेको हो, मलाई माफी दिनु होला, म हजार पटक माफी माग्न चाहन्छु, अब आइन्दा सुध्रेर बुजुर्गले पनि कहिलेकाहीँ गल्ती गर्न सक्छ भनेर उहाँले रिक्वेस्ट गरिरहनु भएको छ। अब माफी दिने नदिने भन्ने अभिनेत्री पूजा शर्माको हातको कुरा हो होइन। अब हामी चाहिँ चाहन्छौँ जस्तै यो एउटै घरको परिवार सदस्य भएको कारणले हामी चाहन्छौँ, अब हाम्रो अहिलेका पुस्ता पत्रकारहरू पनि चाहन्छन् यो कुरालाई चाहिँ दुवै पक्ष मिलेर होइन एउटा मिलन बिन्दुमा आएर दुवै पक्षले चाहिँ आगामी बाटो चाहिँ सकारात्मक रूपले पहिल्याउनुहुन्छ भन्ने विश्वास चाहिँ हामीले लिएका छौँ। अब यस बारेमा अब उहाँहरूले मुद्दा दिनुभएको छ, उहाँले माफी माग्नु भएको छ, अब हेर्दै जाउँ अब आगामी दिनमा यसले कुन रूप लिन्छ।
नायिका पूजा शर्माका गतिविधिबाट चाहिँ जस्तो उहाँले नाम उल्लेख गरेको छैन भनेर प्रकाश सुवेदी बारम्बार भन्ने, उहाँ चाहिँ मलाई नै टार्गेट गरिएको हो भन्नुहुन्छ। जुन शब्द प्रयोग गरिएको छ दारा निस्किएको व्यक्तिलाई महानायिका बनाइदिनु पर्ने भन्ने, र त्यति मात्र होइन अन्य धेरै होइन, दो दिन की चाँदनी ती कुरा पनि उहाँले निकाल्नु भएको छ। यस्ता कुरा आउँदाखेरि चाहिँ अभिनेत्रीहरू अहिले एकताबद्ध भएर आवाज उठाइरहेका छन्, त्यो चाहिँ बोल्नै नहुने शब्द थियो भनेर। तपाईँ पनि टेलिभिजनमा यत्रो लामो वर्ष पत्रकारिता गरेको व्यक्ति, शब्द चयन गर्दाखेरि एउटा टेलिभिजन पत्रकारले यस्ता बोलीचालीका भाषा प्रयोग गर्नु उपयुक्त थियो थिएन, तपाईँ के भन्नुहुन्छ?
अब जस्तो मैले पनि 18-20 वर्ष भयो टेलिभिजनमा प्रोग्राम चलाउन थालेँ होइन, तर मैले कुनै पनि व्यक्तिगत कलाकारमाथि यसरी आक्षेप लाउने या उसको शारीरिक कुरा व्यक्त गर्ने होइन, या कुनै सिनेमालाई उ गर्ने भन्ने कुरा चाहिँ मैले गरिनँ। अब आफ्नो विशेषता आफ्नो शैली हुन्छ। अब यसमा पनि प्रकाश दाईले मेरो चिप्ल्यो, मेरो आवाज चिप्ल्यो या मेरो चाहिँ शब्दहरू चिप्ल्यो भन्नुभएको छ, माफी माग्नु भएको छ होइन। अब यस कुरालाई अब हामीले चाहिँ हाम्रो तपाईँको मिडियाबाट अब यो कुरालाई चाहिँ अगाडि बढाउनु भन्दा पनि अब दुई पक्षको मिलन बिन्दुमा आएर दुवै पक्षले चाहिँ सहमतिमा अगाडि बढ्ने र आगामी दिनमा चाहिँ कसरी अगाडि बढ्ने भन्ने कुरा सरसल्लाह गरे राम्रो हुन्छ भन्ने चाहिँ मेरो आग्रह।
यो तपाईँले मिलन बिन्दु र सहमतिको कुरा गर्दा यो बडो राम्रो पनि सुनिने र अझ मिलेदेखि त झन् ताली नै पिट्न पाए हुन्थ्यो भन्ने, किन भन्दा हामी एउटै परिवारका सदस्य हौँ, एउटै घर पनि हो, त्यो भएको हिसाबले मिले त अति उत्तम। तर यहाँ त कस्तो देख्यो भन्दा प्रकाश सुवेदीले चाहिँ हजार पटक होइन लाख पटक म माफी माग्छु, मैले गल्ती गरेकै हो भनेर भनिरहँदा पूजाजीले फेरि यहाँ कस्तो ट्विस्ट देखियो भन्दा उहाँले चाहिँ त्यो माफी मागेको शैलीमा पनि घमण्ड आडम्बर देखियो भनिरहनु भएको छ। त्यो माफी माग्ने शैलीप्रति नै चित्त नबुझेको जस्तो अभिव्यक्ति उहाँले दिइरहनु भएको छ। उहाँले चाहिँ नि माफी माग्ने शैलीमा पनि घमण्ड देखियो भनिरहँदाखेरि चाहिँ अब नारी जस्तो रोएर पुरुषले सायद सक्दैन होला, त्यो त्यसमा के भन्नुहुन्छ? माफी माग्ने शैली कतिलाई चित्त नबुझ्ला पनि त्यो होइन, तर प्रकाशजीले माफी त माग्नु भयो नि फेरि, तर उहाँ पूजाजीले चाहिँ यो प्रक्रियालाई अगाडि बढाउँदाखेरि चित्तै बुझेन भनिरहनु भएको छ।
अब प्रकाश दाईले माफी मागिसक्नु भएको छ, अब माफी दिने कि नदिने भन्ने कुरा पूजाजीको कुरा हो होइन। अब यो दुवै पक्षलाई अब हामीले के भन्ने, अब दुवै पक्षले चाहिँ सहमति गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ धारणा हो।
यस्तो कुरा आउँदा समग्र पत्रकारै मुसिन्छन् नि, जस्तो अहिले समग्र चलचित्र पत्रकारै मुछिएका छन्, एकजना पत्रकारका कारण सबै पत्रकारलाई हेर्ने नजरिया एउटै प्रकारको पनि भएको छ। यो चाहिँ किन यस्तो भइरहेको जस्तो लाग्छ तपाईँलाई? जस्तो यस्तो गल्ती कमजोरी व्यक्तिबाट हुन्छ, तर यो त बडो ठुलो अपराध पनि होइन, तथापि माफी बाँटे पनि एउटा उदार दिलले माफी पनि दिन सक्ने अवस्था त छ नि, तर एउटा पत्रकारका कारण समग्र पत्रकारलाई नै हेर्ने नजरिया चाहिँ अलिक फरक भएको छ फेरि।
होइन, यो अब कस्तो भन्छ हरेक क्षेत्रमा पोजिटिभ नेगेटिभ कुरा हुन्छ। अब फेरि सबै कुरा नेगेटिभ नेगेटिभ मात्र भएन, पोजिटिभ पोजिटिभ मात्र नै हुँदैन होइन। एउटा मान्छेले गल्ती गरेपछि उसले माफी नै ठुलो कुरो हो, माफी चाहिँ माग्नु ठुलो कुरा हो। अब उहाँले पनि उहाँले आगामी दिनमा म यस्तो भन्दिनँ भनिसक्नु भएको छ र उहाँले माफी माग्नु भएको छ र उहाँले चाहिँ उहाँको माफी चाहिँ उहाँले माफी चाहिँ मलाई चित्त बुझेन भन्नुभएको छ। अब खास अब यो कुराहरू अब विभिन्न सङ्घ संस्थामा गइसकेको छ, अब केही निर्गुल त होला, हामी पोजिटिभ सोचौँ यो कुरामा, परिणाम पोजिटिभ
तर उहाँले त एपी1मा गएर टेलिभिजनको कार्यक्रमै बन्द गर्नुपर्छसम्मको माग राख्नु भएको रहेछ। यो जायज लाग्छ तपाईँलाई? किनकि अब कोही व्यक्तिको नाम नतोकिकन यो टिप्पणी गर्दाखेरि टेलिभिजनकै कार्यक्रम बन्द गर्नु भनेको त त्यो पनि फेरि अन्याय पर्ला कि उहाँलाई?
होइन। अब यो जायज नाजायज भन्दा पनि अब हेरौँ न आगामी अब के हुन्छ, अब त्यो कुराकानी अगाडि बढाउँला, बिचमा अब कसरी उहाँहरू जानुहुन्छ र अन्तिममा मेरो विचारमा दुवै पक्ष सहमतिमा जानुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
पर्सनल्ली तपाईँलाई चाहिँ प्रकाश सुवेदीको टेलिभिजन कार्यक्रम कस्तो लाग्छ? यो अल ओभर सबै उहाँका पहिलाका एपिसोड अहिलेसम्म आइपुग्दाखेरि जसरी उहाँले रिपोर्टहरू बजाउनुहुन्छ, जुन कन्टेन्ट समावेश गर्नुहुन्छ, त्यो प्रस्तुति, त्यो शैली तपाईँलाई चाहिँ कस्तो लाग्छ व्यक्तिगत रूपमा?
अब यो जस्तो अहिलेको विवादको कुरालाई छाडेर भन्ने हो भने होइन, प्रकाश दाई लामो समयदेखि चलचित्र पत्रकारितामा लागेको एकजना अग्रज हुनुहुन्छ र उहाँ लेखेर उहाँ पत्रिकाबाट सुरुवात गरेर टेलिभिजनमा आउनुभयो र उहाँले टेलिभिजन प्रोग्राम चलाउँदाखेरि चाहिँ एउटा चाहिँ टेलिभिजन प्रोग्राम सिनेमाको प्रोग्राम यस्तो पनि हुन्छ है भन्ने कुरा एउटा तातो क्या तातो एउटा चर्चा हुन्छ नि। दाईको चाहिँ हामी चाहिँ एउटै निरन्तर रूपमा लागिरह्यौँ। दाईले चाहिँ आएर चाहिँ प्रोग्रामलाई चाहिँ टेलिभिजन प्रोग्राम यतिसम्म पनि हिट हुन्छ, यतिसम्म पनि टेलिभिजन प्रोग्रामले चर्चा पाउँछ भनेर चाहिँ दाईले चाहिँ योगदान चाहिँ टेलिभिजन प्रोग्राममा छ होइन। अब कति कलाकारहरूलाई उहाँले हेल्प गर्नु पनि भएको छ, कति कलाकारसँग उहाँको राम्रो नराम्रो के भयो होला उहाँको व्यक्तिगत कुरा हो होइन। तर टेलिभिजन प्रोग्रामले हेर्दाखेरि चाहिँ टेलिभिजन प्रोग्राममा चाहिँ उहाँको योगदान, उहाँको चाहिँ त्याग चाहिँ यसलाई चाहिँ हामीले पोजिटिभ रूपमा हेर्नुपर्छ जस्तो लाग्छ।
तपाईँले पनि त यी समग्र घटनाहरूलाई त क्ल्यापबोर्डमा समावेश गर्नुभयो होला नि, कि अट्दैनन् तपाईँको कार्यक्रममा यस्ता इस्यु चाहिँ?
होइन, मैले यो जो म लगभग विवादका कुराहरू हाल्दिनँ क्या, विवादको कुराहरू म हाल्दिनँ होइन। म चाहिँ विशुद्ध रूपमा मेरो प्रोग्राम चाहिँ सिनेमा सम्बन्धी जानकारी दिन्छु र विवादको कुरा भएपछि अब एउटा पक्षलाई मन पर्दैन, फेरि अर्को पक्ष रिसाउँछ होइन। विवादको कुराहरू म त्यति चाहिँ प्रोग्राममा चाहिँ हाल्दिनँ म। मेरो पहिलादेखि नै त्यो एउटा प्रकाश दाइले भन्नुहुन्छ नि, प्रकाश दाइको एउटा शैली, मेरो एउटा शैली क्या, आफ्नो आफ्नो शैली।
अहिले त अब चलचित्र पनि सबै रिलिज स्थगित छ, छायाङ्कन स्थगित छ, अनि कस्ता इन्फर्मेसन दिइरहनु भएको छ त तपाईँले?
जस्तो अहिले सुटिङ रिपोर्टहरू हामी हालिरहेछौँ र अनि प्रोग्राममा जस्तो बाहिरको गतिविधिहरू हाल्छौँ हामी होइन, कलाकारहरू इन्टरभ्यूहरू हालिरहेछौँ जस्तै कुनै कुनै कलाकारको 10-15 मिनटको इन्टरभ्यू जान्छ र सुटिङ रिपोर्टहरू अलि हालिरहेका छौँ। अब 1-1.5 महिना यसरी जाला, अलिकति समस्या त यो स्थिति त सुध्रला नि भन्ने आश छ नि त सबैलाई।
पूजाजीले चाहिँ यी प्रसङ्गमै त्यो धेरै कमेन्टहरू आइरहँदाखेरि उहाँको अन्तर्वार्तामा केही समय अगाडि उहाँ जानु पनि भएको थियो। प्रकाशजीलाई नै अन्तर्वार्ता दिँदा जिल्ला र प्रदेशको सङ्ख्या नजान्दाखेरि धेरै टोल बन्दाखेरि आफूलाई बाँच्नै गाह्रो भएको, धेरै नेगेटिभ कमेन्ट आएको र त्यो हटाउनका लागि पनि पटक पटक भनेको भनेर भन्नुभएको थियो। र यो पटक फेरि यसरी खेदो खन्दाखेरि चाहिँ आफूलाई साँच्चीकै व्यक्तिगत प्रहार भयो, अन्यायमा पऱ्यो भनिरहनु भएको छ। तपाईँलाई के लाग्छ, कलाकारले पनि सामान्य जानकारी त राख्न पर्छ होला सम्भवतः, तर उहाँले अन्यायमा पऱ्यो भनिरहँदाखेरि एउटा पत्रकारले व्यक्ति लक्षित गरेर अन्यायमा पार्नु पनि त हुँदैन थियो होला। त्यो अन्यायमा परेको जस्तो लाग्छ तपाईँलाई?
होइन, अब यो पुरानो प्रसङ्ग हो थियो होइन पहिला, अब अहिले नयाँ प्रसङ्ग आइसकेको छ। यो प्रसङ्गमा चाहिँ कुरा नगरौँ भन्ने लाग्छ है मलाई चाहिँ श्याम सर। अब हामी अरू नयाँ विषयमा जाउँ नि त।
पूजाजीको विषयमा यी समग्र जुन न्यायका लागि उठाइरहनु भएको छ, यसमा चाहिँ तपाईँले यसलाई जायज रूपमा लिनुभयो अथवा यो ठिक होइन भन्ने लाग्छ तपाईँलाई, जति सङ्घ संस्थामा जानुभएको छ?
होइन, यस्तो हो। अब यो जस्तो उहाँ जाने त उहाँले पाउनुहुन्छ नि त, उहाँले आफ्नो चाहिँ कुरा राख्न सम्बन्धित ठाउँमा पाउनुहुन्छ र उहाँ प्रकाश दाइले पनि आफ्नो कुरा राख्न पाउनुहुन्छ। मलाई हेरेर जानु होला, अब 1-2 हप्तामा यो समस्याको समाधान हुन्छ भन्ने मलाई चाहिँ विश्वास लागेको छ।
अब तपाईँले केही समय अगाडि एउटा लेख पनि लेख्नु भएको थियो घटना र विचारमा, तपाईँ त पत्रिकामा पनि आबद्ध हुनुहुन्छ, टेलिभिजनमा मात्रै होइन। र तपाईँले अहिले पछिल्लो समय चाहिँ युट्युबरका गतिविधिमाथि एउटा यस्तो लेख लेख्नुभयो जहाँ चाहिँ युट्युबरहरू चाहिँ बाटो बिराएका छन् भने सच्ची नै एउटा मौका पनि त्यो लेख हेरेपछि हुन सक्ने सम्भावना धेरै थियो। के लाग्छ अहिले युट्युबमा आउने कन्टेन्ट तपाईँ आफैलाई चाहिँ कतिको हेर्नुहुन्छ, निहाल्नुहुन्छ, कसरी मूल्याङ्कन गर्नुहुन्छ, चित्त बुझ्दो पाउनुहुन्छ या पाउनुहुन्न, के छ?
जस्तै अब कति युट्युबरहरू मिहिनेत गर्नुहुन्छ होइन, जस्तै सिनेमा लाइनको युट्युबरहरू बढी मिहिनेत गर्नुहुन्छ र यस्तो भयो कि सजिलो भयो क्या मान्छेलाई। तपाईँलाई युट्युबमा सजिलो भएपछि के भन्छ नि, सस्तो बेसारले पखाला लाग्छ भनेको छ क्या। तपाईँलाई ह्रस्व दीर्घ पनि मिलाउनु परेन, भिडियो हाल्ने भयो, लेख्नु पनि परेन होइन, अनि भाषा पनि केही गर्नु परेन। अब अहिले त यस्तोसम्म आएको छ कि त्यो गाउँ गाउँमा गयो भने कसो श्रीमान श्रीमती झगडा भयो होइन, को श्रीमानले को श्रीमतीलाई छोड्यो, बालबच्चाहरूको बिजोग भयो, यस्तो यस्तो आँसुहरू पीडाहरू हालेर व्यावसायिक भयो क्या। युट्युबले त तपाईँलाई समाजमा सन्देश पनि प्रवाह गर्न सक्छ नि। जस्तै उदाहरणहरू हाम्रो विद्या चापागाईको हेर्नुहोस्, हेर्ने कथा होइन, हेर्ने कथा उहाँले यस्तै, उहाँले हेर्ने कथामा हेर्नुहोस् कस्तो राम्रो छ ल भन्नु। अरू युट्युबरहरू पनि कति राम्रो छ नि, त्यसले ज्ञान हुने कुरा पनि आउँछ नि। युट्युबरलाई चाहिँ मान्छेले एउटा उद्देश्यले सञ्चालन गर्यो, तर उद्देश्य नै फरक, लिक भई हटेर फरक फरक कुराहरू आँसु मात्रै बेच्ने होइन, अनि त्यो चाहिँ अलिकति त्यसको मर्यादा विपरीत भयो कि जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले यो कुरा उठाइरहँदा युट्युबर पत्रकार हुन् कि होइनन् भन्ने पनि ठुलो प्रश्न चिन्ह खडा भयो। तपाईँ युट्युबरलाई पत्रकार मान्नुहुन्छ कि मान्नुहुन्न?
जस्तै प्रेस काउन्सिलले युट्युबरलाई पत्रकारै मान्दैन होइन, प्रेस काउन्सिलले युट्युबरलाई पत्रकार मान्दैन। युट्युबर भनेपछि युट्युबर भने शब्दै फरक भयो नि, पत्रकार युट्युबर भनेपछि फरकै भयो होइन। उसलाई युट्युबरलाई छुट्टै दिएको छ, युट्युबर भनेपछि युट्युबर हो, पत्रकार भनेपछि पत्रकारै भयो, उसले मान्दैन। अब प्रेस काउन्सिलले नमानेपछि होइन, अब सबैलाई नै होइन, कतिजना मान्छे अनलाइनमा छन्, अनलाइनसँगै आबद्ध भएर युट्युब पनि चलाइरहेका छन्, त्यसलाई त पत्रकार नमान्ने कुरा भएन।
तर हामीले यो कुरा पनि भुल्नु भएन नि त, टेलिभिजन होस् अथवा युट्युब होस्, त्यो त एउटा मिडियम मात्रै हो नि। त्यहाँ आबद्ध कतिपय पत्रकारिता ब्याकग्राउन्डकै पनि होलान्, कतिपय नयाँ आएका जो आफूलाई चाहिँ प्रयोगका रूपमा कन्टेन्ट राख्ने सवालमा चुकिरहेका पनि होलान्। त्यो त एउटा मिडियम हो नि त।
मिडियम
पत्रकार हो होइन भनेर छुट्याउन मिल्ला र यो पत्रकार हो, यसमा गर्ने चाहिँ पत्रकार, त्यसरी ट्यागलाइन दिनु होइन, त्यो झुन्याइदिनु आवश्यक पर्छ र?
होइन, जस्तै प्रेस काउन्सिलले के भन्छ नि, एउटा यो मिडियम हो तर मिडिया होइन भन्छ नि त होइन। सजिलो भयो क्या मान्छेलाई एकदम, त्यही कस्तो भने सहज रूपमा भएपछि मान्छे मिहिनेत गर्न छोड्यो क्या। जस्तो पत्रिकामा भयो भने तपाईँलाई लेख्नु पऱ्यो, टाइप गर्नु पऱ्यो, पेस्टिङ गर्नु पऱ्यो, प्रेस जानु पऱ्यो, पत्रिका ननिक्लिन्जेलसम्म बजारमा नआउन्जेलसम्म टेन्सन हुन्छ। यो चाहिँ सजिलो भयो क्या, जसले पनि गर्ने भएपछि। अनि जस्तो तपाईँहरू जस्तो कति मान्छेहरू लाग्नु भएको छ नि त, सिनेमाभित्र पनि आन्तरिक कुरा ल्याउनु भएको छ होइन, राम्रो सन्देश पनि प्रवाह गर्नु भएको छ नि। यहाँ अब सन्देशभन्दा पनि आन्तरिक कुरा छताछुल्लो पारेर मान्छेलाई अब चाहिँ गलत रूपले त्यो मान्छेलाई व्याख्या गरिदिने, त्यो समाजमा चाहिँ त्यो मान्छेको चाहिँ ए मान्छे त खत्तमै रहेछ भनेर होइन गलत रूपले त्यो मान्छेलाई स्थापित गरिदिने काम भयो क्या। राम्रो चाहिँ काम युट्युबरले पनि गर्न सक्छ नि। ओ फलाना युट्युबरले चाहिँ राम्रो गर्यो भन्ने कुरा धेरै कम सुन्न पाइन्छ। टेलिभिजनले फलाना प्रोग्राम राम्रो आयो, राम्रो टक सो राम्रो आयो भन्ने हुन्छ नि त, तर युट्युबरले चाहिँ फलाना युट्युबरले राम्रो गर्यो भन्ने चाहिँ एकदम कहिलेकाहीँ आकल झुकल सुन्न पाइन्छ। तर अधिकांश अब चाहिँ युट्युबरहरू चाहिँ होइन अलिकति उद्देश्य चाहिँ व्यावसायिक मात्रै भयो, कमाउ धन्दा मात्रै भए। तर अब कति राम्रा युट्युबरहरू पनि त्यसले गर्दा पनि कति राम्रा युट्युबरहरूलाई पनि यति बेला घाटा भइरहेछ क्या।
तर कतिपय युट्युबर त विभिन्न प्रतिभा खोज्ने क्रममा गाउँ गाउँ पुगेका छन्, समस्या ल्याएका छन्, सम्बोधन पनि गरिदिएका छन्, एउटा पुलको काम पनि गरेका छन्, कतिको त जिन्दगी पनि बदलिएको छ। तर उनीहरूको चाहिँ यस्ता राम्रा पक्षलाई हामीले चाहिँ उल्लेख नगर्दाखेरि छायामा पर्ने त होइन। जस्तो नेगेटिभ मात्रै हामीले बाहिर ल्यायौँ भने युट्युबकै कारण कतिको जिन्दगी पनि बदलिएको छ, त्यसलाई पनि त भुल्नु त होइन, भुल्नुहुन्न होला नि। तपाईँले चाहिँ अस्तिको लेखमा पनि जस्तो युट्युबकै कारण युट्युबरले चाहिँ यस्ता मुद्दा उठाउँदाखेरि कसैको जिन्दगी परिवर्तन पनि भएको छ, त्यस्ता चाहिँ राम्रा पक्षहरू छुटे कि?
होइन, त्यो राम्रो पनि छ, राम्रोलाई त मान्छेले राम्रो भनिरहेको छन् नि त, राम्रो भनिरहेको छन्। तर अब जस्तो कस्तो हुन्छ भने कतिको चाहिँ बच्चा हरायो, कतिको आँसु पीडा हाल्यो, अनि यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हामीलाई फेरि सेयर गर्नुहोस्, लाइक गर्नुहोस् भनेको छ। भनेपछि उसँग त्यस्ता पीडा र वेदनाका भिडियोहरू त चाङका चाङ रहेछ भन्ने भ्रम पर्छ क्या मान्छेलाई, होइन? राम्रो कुरा त छैन नि त्यहाँ। मैले भने नि जस्तै पहिला चाहिँ बिबिसीमा नेपाली सेवामा काम गरेर चाहिँ अहिले हेर्ने कथा हेरौँ न, होइन? जस्तो उहाँको ब्याकग्राउन्ड पत्रकारिता हो भने कति युट्युबको ब्याकग्राउन्ड पनि पत्रकारितै हुन्छ क्या। कति उदाहरण छ, उहाँको पेज लाइक गरेकै छ त, सेयर गरेकै छ त, सब्सक्राइब पनि बढेकै छ, होइन? सबैलाई एउटैमा बुझ्नु मिल्दैन, सबैजना एउटै खालको होइन, होइन? त्यसमा तर राम्रो राम्रो मान्छेले राम्रै गरिरहेछ र नराम्रो मान्छेलाई अहिले दर्शकहरूले मूल्याङ्कन गरिसकेका छन्, हेर्न छोडिसक्यो क्या मान्छेले। नराम्रो मान्छेलाई नराम्रो युट्युबर हेर्न छोडिसक्यो, यसको चाहिँ राम्रो योगदान छ भन्ने कुरा दर्शकहरूले आफैले मूल्याङ्कन गर्नु अहिले।
युट्युबरहरूले समाजसेवीको भूमिका पनि निर्वाह गरेको देखिन्छ, उनीहरूलाई समाजसेवी मान्ने कि नमान्ने भन्ने पनि एउटा प्रश्न उब्जियो अहिले चाहिँ। समाज सेवामा चाहिँ चर्चा परिचर्चा अथवा पब्लिसिटी स्टन्ट गर्नु आवश्यक छैन पनि भनिन्छ। कतिले नदेखिने पाराले मिडियामै आउँदैनन् जो समाजसेवाको रूपमा अनवरत सक्रिय छन्, तर युट्युबरहरू आफ्नो कामलाई चाहिँ युट्युबमा ल्याउँदाखेरि त्यो समाजसेवा सँगसँगै पब्लिसिटी पनि भइदिँदाखेरि चाहिँ समाजसेवा हो कि होइन भन्ने प्रश्न पनि उब्जियो। तपाईँ मान्नुहुन्छ युट्युबरले समाजसेवा गरेको छन् छैनन् भन्ने विषयमा?
होइन, समाजसेवा जस्तो उनीहरूले आफ्नो खल्तीबाट पैसा हालेर गरेका छैनन्। जस्तै अब पहिला त एउटा कसैको आँसु देखाउने अनि आँसु देखाएर अनि पैसा माग्ने अनि त्यही पैसा ल्याएर दिने हो, उनीहरूले आफ्नो खल्तीबाट हालेको छैन। र समाजसेवाको नाममा चाहिँ उनीहरूले आफ्नो भ्युवर्स बढाउने, लाइक गराउने, लाइक बढाउने र सब्सक्राइब गर्ने मात्रै हो। समाजसेवा भने अब कस्तो समाजसेवा भने बाहिरबाट पैसा ल्यायो कति त्यो पैसा दुरुपयोग पनि भइरह्यो होला नि, होइन? अझ अस्तिको घटना पनि त्यस्तो भयो नि त, त्यो भयो। अब त्यो उनीहरूको उद्देश्य पनि पत्रकारिता गर्नु नै थियो, तर उनीहरू चाहिँ अब ऊ अल्छी भयो क्या, पत्रकारिता गर्नु पऱ्यो, भाषा मिलाउनु पऱ्यो, उ गर्नु पऱ्यो। अब त्यो उनीहरूको नाम चाहिँ एउटा छ, काम अर्को छ क्या, होइन? उनीहरू होइन, नाम चाहिँ एउटा, युट्युबको नाम चाहिँ एउटा राखेको छ, तर अब काम चाहिँ अरूले गरेको छ। अब नाम चाहिँ न्युज दिने नाम छ, अब समाजसेवा गरेर कसरी विश्वास गर्ने मान्छेले, होइन? त्यो अब युट्युबमा पैसा उठाएर समाजसेवा त्यो दिनु पर्दैन, राम्रो काम गरेर सम्बन्धित ठाउँमा लैदियो भने त त्यो समाजसेवा भइहाल्यो नि,
तपाईँ यसलाई चाहिँ समाजसेवा मान्नुहुन्न त्यसो भए जो युट्युबरले अहिले गरिरहेका छन्?
होइन? अब समाजसेवा उनीहरूले अब पैसा दिए, अरू विदेशबाट आएको पैसा उनीहरूले आफू एउटा माध्यम बनेर दिया हुनु। समाजसेवी त ती विदेशका नेपालीहरू हुन् नि, जसले पैसा उताबाट दुःख गरेर पैसा यहाँ पठाए, उनीहरू त माध्यम हो, उनीहरू स्वयं समाजसेवी चाहिँ होइन, उनीहरू त व्यवसाय, उनीहरूलाई युट्युबबाटै पैसा आउँछ नि त। समाजसेवा गरे जस्तो तर युट्युबबाट पैसा लिइरहेछ। समाजसेवी चाहिँ विदेशमा रहेका नेपालीहरू समाजसेवी हो, किनभने उहाँहरूले पैसा पठाउनु भयो। यो जस्तै अहिले कति युट्युबरहरूले पैसा आफूले लिएर उनीहरू बाँडेको छ नि, त्यो चाहिँ उनीहरूले समाजसेवा होइन, त्यो चाहिँ कस्तो उनीहरूले माध्यम बनायो एउटा, त्यस्तो लाग्छ मलाई चाहिँ।
त्यसो भए के समाजसेवाको नाममा भ्रष्टाचार पनि भएको छ भन्ने प्रसङ्ग हो यसमा?
होइन
तपाईँले अनियमितताको पारदर्शिताको कुरा जुन भन्नुभयो नि, त्यसमा त अनियमितता भयो, पारदर्शिता भएन भने भ्रष्टाचार भयो कि भनेर एउटा शङ्काको सुविधा त रहन्छ होला। फेरि
होइन, कतिले चाहिँ अब के गरिरहेको छ भने उताबाट आएको पैसाहरू पनि मान्छेले यसले यति दियो यति दियो भनेर भनिरहेको छ। अब यसमा हामीले अब भ्रष्टाचार अनियमितता चाहिँ हामीले भन्न मिल्दैन, होइन? अब त्यो त सम्बन्धित निकायले सम्बन्धित चाहिँ पक्षले खोज्ने कुरा हो। तर अब उनीहरू चाहिँ माध्यम चाहिँ हो, एउटा सशक्त माध्यम चाहिँ भए, होइन? उनीहरू अब उनीहरूले आफ्नै पैसा हाल्ने होइन, आफूले अब दुःख गरेर कमाएको होइन, अब युट्युबबाट कमाएको पैसा पनि उनीहरूले दिने होइन, होइन? बाहिरबाट आएको पैसा उनीहरूले एउटा माध्यम चाहिँ भयो, उनीहरूले चाहिँ यस्तो छ है समाजमा चाहिँ यस्तो भइरहेछ, यस्तो पीडा छ भनेर उनीहरूले देखाइदिने, अनि बाहिरबाट पैसा आएपछि फेरि अर्कोचोटि गएर उनीहरूलाई पैसा दिने र त्यही भिडियो आफ्नो युट्युबमा हाल्ने। युट्युबबाट त हेर्छन्, त्यो युट्युबबाट उनीहरूको कमाइ त राम्रो भइरहेछ नि। राम्रो न्युज हाल्नुभयो भने तपाईँले कुलो बनेको नहर बनेको न्युज हाल्यो भने अरूले हेर्दैनन्। अनि हामी अब हाम्रोको हेर्ने पनि त्यसै चाहिँ पीडा रोदन, होइन, माराकाट हेर्ने बानी परिसकेको छ। अब पोजिटिभ
एउटा गम्भीर प्रश्न नि, अडियन्सले किन यस्तै प्रसङ्ग रुचाएका होला नि त? जस्तो तपाईँ हामीले एउटा राम्रो पोजिटिभ भाइब्स जाने कुनै भिडियो सन्देश जारी गरौँ युट्युबबाट, त्यो चाहिँ भ्युज कमाउने, तर त्यही ठाउँमा आक्रान्त भएर चाहिँ बाजाबाज गरेको, झगडा गरेको, अझ एकअर्काप्रति खनिएको भिडियो चाहिँ एकाएक मिलियन भ्युज जाने, यो किन भएको होला? हामीले समाजलाई पनि डोर्याउँछौँ नि, पत्रकारले त समाजकै कुरा प्रस्तुत गर्ने हो, तर समाजका नागरिकहरू चाहिँ किन त्यस्ता कन्टेन्टप्रति बढी अभिरुचि राख्छन्?
होइन, यस्तो छ, जो हरेक कुरालाई तपाईँले बारम्बार भनिरह्यो भने मान्छे त्यसमै लाग्छ क्या, बारम्बार हो, बारम्बार दिमागमा त्यही दिनु भने त्यही कुरा भन्नु भने मान्छेले हो कि भनेर हेर्ने हो। तर अब त्यो तपाईँले हेर्नु होइन, त्यस्तो न्युजहरूमा लाइक कम हुन्छ नि, हेर्न चाहिँ हेर्छन् होइन, तपाईँ लाइक कम हुन्छ हेर्नु होला होइन। त्यो अरू अरू पोजिटिभ भिडियोहरू हेर्नुहोस्, लाइक बढी हुन्छ होइन, तर त्यसमा चाहिँ हेर्छन् क्या मान्छेले। जस्तै एउटा बाटोमा कोही बाउला हिँड्यो भने पनि हेर्नु त हेर्छन् नि होइन, त्यस्तो हो नि त। तर त्यो तपाईँले भिडियोमा हेर्नु लाइक बढी, लाइक चाहिँ कम हुन्छ नि, हेर्न त यता बढी हेर्नु त लाइक चाहिँ कम हुन्छ फेरि।
अब युट्युबरहरू कसरी सच्चिनु आवश्यक छ त? जस्तो यसले सामाजिक रूपमा एउटा सद्भाव बिथोल्ने काम पनि गरेको होला, किनकि कतिपयका नितान्त व्यक्तिगत घर झगडाका कुरा ल्याउँदाखेरि ऊ भोलि समाजमा बाँच्नै लायक नहुने अवस्था पनि भएको होला, चरित्र हत्या भएको होला र उनीहरूलाई थाहा पनि नहोला जो पात्रले अन्तर्वार्ता दिइरहेका छन् यो यसरी विश्वभरि फैलिरहेको छ, उनीहरूलाई गालीको ओहिरो आइरहेको छ, उनीहरूलाई त्यो विषयमा अवगत छैन पनि होला। युट्युबरले त ल्याइदियो, आफ्नो कन्टेन्ट बिकायो, कसरी सचिनु आवश्यक छ त?
हालिहाल्यो। अब यसमा योभन्दा पनि अब जस्तो अब आफ्नो पेसाप्रति आफूले काम गरेको चाहिँ क्षेत्रप्रति माया गर्नुपर्छ। उहाँ अब सेल्फ सेन्सरसिप भन्ने हुन्छ नि त, आफैले पनि मिलाउनु पऱ्यो। अब यत्रो चर्चा परिचर्चा हुँदाखेरि पनि उनीहरूले आफै सजग हुनु पऱ्यो र सम्बन्धित निकायले चाहिँ अब चाहिँ यो कुराहरूलाई चाहिँ समाजमा असर परेको छ। कसैले अब भोलि कसैले नराम्रो गरेर मुद्दा हालिदियो भने त सबैलाई ऊ भयो नि त। अहिले तपाईँलाई पनि थाहा हुन्छ, सबैले अब मान्छेले युट्युबमा के काम गर्छ भन्दाखेरि म युट्युबर हुँ भन्दाखेरि पनि मान्छेलाई कस्तो अड फिल भएको छ अहिले होइन। मेरो युट्युब च्यानल छ युट्युब भन्दाखेरि हो, त्यो त उहाँहरूले आफैले गर्दा यस्तो भयो नि त होइन। सबैलाई राम्रो मान्छेलाई पनि गाह्रो भएको छ क्या अहिले। कति मान्छेहरू त युट्युबको कारण कति पोजिटिभ कुराहरू म्यासेज दिइरहनु भएको छ, कति राम्रो भइरहेछ नि। त्यो गलत सोचकोले युट्युब चलाउँदाखेरि राम्रो मान्छेहरूलाई पनि असर परिरहेछ क्या। अब त यसमा त अब हामीले भन्दा पनि अब दर्शकले छानेर हेर्नु पऱ्यो। त्यसो मार्केट घटेपछि त सो त आफै बन्द भइहाल्छ र सम्बन्धित निकायले यसमा ध्यान दिनु पऱ्यो, त्यही हो
अब अन्त्यतिर पुनः चलचित्र पत्रकारितामै फर्क्यौँ। तपाईँले यो 2 दशकको यात्रामा जति रिपोर्टिङ गरेर आफ्नो कार्यक्रममा भिडियोहरू समावेश गर्नुभयो नि, त्यो भिडियोहरू कहिलेकाहीँ त्यसले चाहिँ चलचित्रकर्मीप्रति लक्षित गर्दाखेरि चाहिँ उनीहरूले तपाईँमाथि प्रश्न उब्जाउने त्यस्ता बिचका केही घटनाहरू भए, फर्केर हेर्दाखेरि जीवनमा त्यस्तो केही भयो, कसैले चित्त दुखाउने अथवा राजन चाहिँ यो सच्याइदिए भए हुन्थ्यो, यति चाहिँ नभनिदिए भए हुन्थ्यो, यो रिपोर्ट नबजाइदिए भए हुन्थ्यो भन्ने त्यस्तो केही?
होइन। अब जस्तै त्यो बेला त युट्युबहरू भन्ने थिएन नि त, अहिले भयो होइन। त्यो बेला अब प्रोग्राम प्रसारण भयो सिद्धिहाल्थ्यो क्या। अब फोन गरेर यस्तो अब फोन रिपिट हुन्थ्यो एकपल्ट प्रोग्राम, अनि प्रोग्राम सिद्धिएपछि त अब गुनासो गरेर पनि के हुँदैन थियो क्या। अब अहिले पो युट्युबबाट भाइरल हुन्छ त्यो हुन्छ होइन। त्यो बेला त अब फोन गर्थेँ यस्तो नभए हुन्थ्यो भने चाहिँ ल अब आगामी दिनमा म आगामी दिनमा हाल्दिनँ भन्थेँ, त्यतिकै सिद्धिन्थ्यो क्या। अहिले जस्तो विभिन्न सामाजिक सञ्जाल हुँदैन थियो, त्यही कारणले पनि अहिले भाइरल भइरहेको क्या कुराहरू। टिभी मात्र भए त अब यो सामाजिक सञ्जाल नभए त त्यतिकै सिद्धिन्थ्यो नि।
तपाईँले पहिलो कुन कलाकारको अन्तर्वार्ता लिनुभएको थियो? यसो सम्झिनु न, पेपरका लागि अथवा टेलिभिजनका लागि?
मैले पहिलोपटक ल्याए चाहिँ जस्तै यता त्यो बेला म मनोकामना म्यागजिनमा काम गर्थेँ होइन। त्यसमा चाहिँ जयप्रकाश त्रिपाठी हाम्रो सम्पादक हुनुहुन्थ्यो, उहाँले इन्टरभ्यू लिन पठाउनु भएको थियो। हिरो चाहिँ भुवन केसी हुनुहुन्थ्यो, माउन्टेन होटल थियो यहाँ त्यो बेला कुन फिल्म होइन। अनि हिरोइनको चाहिँ मेरो पहिलोपल्ट हिरोइन इन्टरभ्यू ल्याए चाहिँ शर्मिला मल्ल होइन ल्याएको थिएँ। अनि त्यो भुवन दाइसँग इन्टरभ्यू लिँदाखेरि यसरी नजिकबाट बस्दाखेरि म कामेको थिएँ क्या, म क्या सानो टेप रेकर्डर थियो होइन, त्यो टेप रेकर्डर लिएर अनि सारेर उ थियो क्या, अनि त्यस्तो भएको थियो। अनि विपना थापाको इन्टरभ्यू लिन जा भन्नुभयो, त्यो जन्मभूमि भन्ने फिल्मको सुटिङ होइन। अनि मोहन निरौला दाइ चाहिँ त्यो डाइरेक्टर हुनुहुन्थ्यो। अनि विपना थापाको इन्टरभ्यू लिन म गएँ। अनि गएपछि के हो भने विपना थापालाई मैले देखेँ क्या, तर उसमा चाहिँ मैले कुराकानी पछि चाहिँ कुराकानी गर्न नि मलाई डर लाग्यो होइन। डर लागेपछि मैले अनि दाइलाई भन्दा विपना थापालाई सुटिङमा आउनु भएन भन्ने क्या, त्यस्तो नि अवस्था थियो। कलाकारतिर डर लाग्ने क्या त्यो बेला इन्टरभ्यू लिने बेलामा चाहिँ डराउने क्या, त्यस्तो नि एउटा अनुभव भएको छ।
डरे डरे अन्तर्वार्ता लिएको याद अझै पनि ताजै छ।
अहिले पनि थाहा छ, अहिले पनि थाहा छ।
अब पत्रकार र कलाकारको सम्बन्ध चाहिँ कस्तो हुनुपर्ने हो? जस्तो तपाईँको 2 दशकको यात्राले के भन्छ? कतिपय बढी नजिक पनि हुन्छन्, कतिपय चाहिँ व्यावसायिक सम्बन्ध मात्रै पनि राख्छन्, कस्तो हुनुपर्ने सम्बन्ध?
अब सुन्नु न, अब यो अहिले चाहिँ अलिकति गाह्रो भएको छ क्या, कलाकार र पत्रकारको एउटा सम्बन्ध, एउटा दूरी चाहिँ एउटा कायम हुनुपर्छ होइन। अनि तपाईँलाई कस्तो भयो भने इन्टरभ्यू लिन गयो अनि त्यहीँ चाहिँ के के बनाइदियो, हात जोड्यो होइन, अनि एउटा हात समात्यो, त्यहीँ टिकटक बनाइदियो, के के बनाइदियो। अनि पछि त्यो कलाकारले त्यो युट्युबर भनौँ न, विशेष गरेर त्यो पत्रकारले चाहिँ त्यो कलाकारको बारेमा राम्रो लेख्यो भने पनि अब दर्शकले नपत्तिनु भयो क्या, ए यसमा जहिले पनि योसँग फोटो हेर्न पाइन्छ, योसँग टिकटक भइरहेको हुन्छ, योसँग खाइरहेछ, योसँग हिँडिरहेछ, यसले भनेको जहिले पनि यो कलाकारको राम्रो भन्छ होइन भने चाहिँ नराम्रो भन्दाखेरि पनि यिनीहरूको मिलोमतेमा भयो भन्ने भयो क्या अब होइन। एउटा जस्तै उनीहरू तपाईँको सम्बन्ध राम्रो छ भने देखाउनलाई मिडियामा देखाउनु परेन नि त होइन, मिडियामा देखाउनु परेन। तपाईँको आन्तरिक सम्बन्ध राम्रो छ भनेर यहाँ चाहिँ कलाकारले पनि त्यो एउटा दायरा, कलाकारलाई मान्छेले जस्तै कस्तो सोच्छ होइन मान्छेले, ओहो यो कलाकार देख्न पाए कस्तो हुन्थ्यो, यो मान्छेलाई भेट्न पाए कस्तो हुन्थ्यो भने चाहिँ अब अहिले सामाजिक सञ्जालमा यति धेरै चाहिँ ऊ भएको छन् कि अब त्यसले गर्दाखेरि कलाकारलाई हेर्नलाई, देख्नलाई या कलाकारसँग भेट्नलाई कुनै चाहिँ कौतूहलता चासो नै रहेन क्या। अब त्यसमा चाहिँ अलिकति अब हाम्रो आफ्नो सम्बन्ध भए पनि, राम्रो दाजुभाइ दिदीभाइको सम्बन्ध भए पनि त्यसलाई चाहिँ मिडियामा या सामाजिक सञ्जालमा नल्याए चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहिँ अरूले पनि भन्छन्, म पनि यही भन्छु कुरा चाहिँ।
चलचित्र पत्रकारहरू चाहिँ पछिल्लो समय फिल्म डाइरेक्सनमा जाने अथवा मोडलिङमा जाने गरेका छन्। तपाईँ पनि ह्यान्डसम पत्रकारको रूपमा चिन्नुहुन्छ, तर तपाईँ चाहिँ पत्रकारितामा मात्रै सीमित रहनु पनि सोख यताउता भएन, फिल्म खेलौँ।
अब यो ह्यान्डसम भन्नुभयो त्यसलाई एकदम हार्दिक धन्यवाद होइन। अब यो फिल्म चाहिँ एउटा मैले समयमा खेलेको थिएँ, एउटा विजेता भन्ने एउटा भिडियो फिल्म खेलेको थिएँ।
ए ओके,
त्यो फिल्म त्यतिकै सुटिङ हुँदा हुँदै रोक्यो होइन। अब फिल्म खेल्ने या डाइरेक्सन जाने भन्ने सोच छैन। अब यही कन्टिन्युटी टेलिभिजन प्रोग्राम र पत्रकारितालाई अगाडि बढाउने हो। विज्ञापनहरू चाहिँ टिभीसी चाहिँ मैले धेरै खेलेँ, टिभी चाहिँ धेरै खेलेँ, म मोडलिङ धेरै गरेँ।
ए ओके, सन्तुष्ट हुनुहुन्छ चलचित्र पत्रकारिताबाट?
एकदम एकदम आनन्द सन्तुष्ट छु, आफ्नो पेसाप्रति एकदम इमान्दारिताका साथ लाग्छु र अब सबैजना सहकार्य गरेर सबै मिलेर अगाडि बढ्नुपर्छ, कलाकार पत्रकार सबै भन्ने चाहिँ मेरो चाहिँ पहिलादेखिकै सोच हो र भनाइ हो र अहिले पनि म त्यही भन्छु र आगामी दिनमा पनि यही यसै गरी अगाडि बढ्छु।
कन्ट्रोभर्सीमा कलाकार मात्रै होइन पत्रकार पनि पर्छन्, तर दुई दशकको यात्रामा कन्ट्रोभर्सीमा नपर्ने पत्रकारसम्म त तपाईँ हुनुहुन्छ होला, किन भन्दा तपाईँको त्यस्तो अहिलेसम्म विवादित टपिक विषय केही आएका छैनन् पनि।
होइन, अब म अहिले मैले जानेर चाहिँ अहिले चाहिँ परेको छैन। अब सबैले मलाई मन पराउँछन् भन्ने छैन होइन, कतिले चाहिँ अब डाह गर्लान्, गाली गर्लान्, त्यो अरू ठिकै छ, तर कन्ट्रोभर्सीमा या विवादमा चाहिँ अहिलेसम्म परेको छैन। अब त्यो तपाईँलाई पनि थाहा त्यो कुरा त
अन्तिममा के भन्नुहुन्छ दर्शकलाई? हामीले तपाईँको चलचित्र पत्रकारिता यात्रालाई पनि सम्झ्यौँ र अहिलेका केही इस्यु चलचित्र क्षेत्रमा देखिएका त्यसमा पनि धारणा लियौँ र युट्युबरको विषयमा पनि जो यो त अलिक उठाउनै पर्ने विषय पनि भयो हुनाले त्यो पनि उठायौँ।
अहिले ऊ पनि भएको छ।
कस्तो लाग्यो कुराकानी, के भन्नुहुन्छ दर्शकलाई?
अब जस्तो अब धेरैको इन्टरभ्यू लिएको थिएँ, अब यो पनि मेरो जस्तै श्याम सरसँग यो पनि मेरो यो दोस्रो तेस्रो उहाँसँग चाहिँ गर्दाखेरि दुई तिनवटा इन्टरभ्यू होला मैले दिए इन्टरभ्यू चाहिँ पहिला एकजना साथीहरूलाई दिएको थिएँ। र अब सबैजना चलचित्र क्षेत्र यति बेला अलिकति स्थितिमा अलिकति नाजुक स्थितिमा छ। अब देशको यो विश्वकै चाहिँ समस्या चाहिँ मिल्दै गयो भने हाम्रो सिनेमा क्षेत्र पनि उकासिन्छ। पहिला राम्रै थियो, अब पनि राम्रै हुन्छ भन्ने आशा गरौँ र कलाकार, पत्रकार, दर्शक सबै मिलेर अगाडि बढौँ र द्वेष नराखौँ, मनमा कुनै चाहिँ नराम्रो नसोचौँ, अगाडि बढौँ र सबै देश तथा विदेशमा रहनुभएका तपाईँ तमाम दर्शकहरूमा मेरो यही आग्रह छ।
र यो भनिरहँदा कार्यक्रमको अन्त्य पनि तपाईँले गरिदिनु नि, क्ल्यापबाट तपाईँले जसरी इन्डिङ गर्नुहुन्छ यो अन्तर्वार्ता पनि त्यसरी नै यो दर्शकलाई सम्बोधन गरेर इन्डिङ हो भने अझ बेटर हुन्छ कि।
ल दर्शकवृन्द, आज कार्यक्रमको समय सकिएको छ र आगामी हप्ता फेरि भेटघाट हुने नै छ र आगामी दिनमा अझै राम्रा यो हप्ताभरिका चलचित्र सम्बन्धी जानकारी लिएर उपस्थित हुनेछु। तपाईँ विश्वको जुनसुकै कुनामा रहे तापनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्ने कामना गर्न चाहन्छौँ। हस्त नमस्कार।